5:30 बजेको सुन्नु न, एकचोटि उहाँलाई कोअपरेट गरिदिनु न। त्यो बिचको चाहिँ हजुर जानुभएको छैन उता? हो र?
छैन नि, गणेश दाइले फोन गरेर तिमी त जाऊ है भनेर अनि आएको नि त। म जानु पाइनँ, तिमी त जाऊ भने।
उहाँलाई हल्टुमा गराएको छु ल। माथि एकदम
फरक
अब मिलाएर दिनुपर्ने हुन्छ क्या पासमा।
त्यसो भन्नु हुँदैन, हामीलाई त इन्भाइट गरे
होइन, के गर्नु पऱ्यो भने नि, उहाँ माथि उहाँको लिमिटेड छ, अब तलमाथि गर्न मिलेन, सँगै आएको मान्छेहरूलाई के गर्नु?
सँगै दिनु पर्यो। राजु दाई, युवराज।
कसले दाइ तिनवटा भन्नुहुन्छ दाइ।
हामी चारजना छौँ, ऊ नवलजी पनि हुनुहुन्छ।
चारवटा भिआइपीको माथिको
होइन, अनि तपाईँको मान्छे छैन प्रकाश एउटा अनि आउँदैछ अब एउटा मान्छे प्रकाश दाइ।
पर्यो, त्यही भनेर
यो त हाम्रो इच्छा साकार प्रकाश।
प्रकाश यहाँ आएको बेला दिए हुन्छ, उसले चिन्छ।
भइगयो।
ए ल, सिधै माथि, सिधै माथि।
दाइ नमस्कार, मोहित आउनु भएन?
नमस्ते दाइ। दाइ नमस्ते। ठिक छ दाइ।
यो मोहित दुवैजना हुनुहुन्छ नि?
म चाहिँ एकजना आउँछु। सिपिङ बाहिर गएर अरूले आज बनाउँदैन।
मैले लिएर आउनु भनेको थिएँ, बुढा उठ्दै आउनु भनेको थिएँ।
माइती गर्छ।
तपाईँ टिकट चाहिन्छ?
म त भोलि।
पूजा होइन? पूजा आउँदैछ नि? समस्या छ क्या फेरि यहाँ भिआइपीलाई माथि गरेको छ। छैन, नम्बर के छ? मेरो याद छ कसलाई?
कस्तो मोटाएको एकछिन त्यहाँ स्क्रिप्ट सुन्नलाई यस्तोमा राख्दैन उता गएको होइन, राइजन पैसा तिर्नुपर्छ झन् हजारै परेन। त्यही भएर दिमागमै आएन त्यस्तो कुरा।
व्यापक छ, व्यापक है।
15 देखि 20 जना।
ओ के छ खबर? आराम
त्यो सलन आउँदैन र सलन।
सर? होइन, म यहाँ बसेको। ए नमस्ते, म यहाँ एकदम धेरै उभियो क्या अनि त्यही भएर। ओ बाबु यहाँ छ नि मेरो बाबु। दाजु नमस्कार।
दाइ नमस्ते।
एउटा मात्रै हर्दैको छ, हर्दै आइसक्यो।
भित्र
दाइ।
फर्स्ट कम
होइन।
फर्स्ट कम फर्स्ट
छैन।
उहाँहरूलाई म दिइहाल्छु।
दिनु।
मिलाइदिएको। Sorry sir, bye.
यो।
7 गतेदेखि सुरु
फोटो खिच्नु भनेर फोटो खिच्नु, म फोटो खिचेर
यहाँ त कहाँ
So unique look.
Photo खिचौँ भन्दा फेरि रेकर्डिङ गरेको
ल बाई। जी जी सब गर त। इम्पोर्टेन्ट कुरा।
अनुराधा म्याम हजुर।
दिदी यता यता म दिदी।
एउटा चाहिँ पठाइदिए भरे मलाई।
ल बाई।
भित्रै कहीँ गयो हुन्छ, त्यहाँ भ्याउँछ।
धेरै वर्ष अगाडि
तत्कालीन समयमा वर्तमान समयमा अदालत चाहिँ
राम्रो राम्रो
जनताको हकमा अलिकति शक्तिमा चाहिँ अलिकति भन्ने जस्तै लाग्यो। Thank you.
कुन चाहिँ पार्ट राम्रो लाग्यो?
स्पेसली मलाई एन्डिङ मन पऱ्यो, गीत सङ्गीत राम्रो छ, टाइटल राम्रो छ, लभ स्टोरी राम्रो लाग्यो, किनभने दर्शकले यत्रो वर्षदेखि कुरिरहनु भएको होइन रेखा थापा र आर्यन सिग्देलको जोडी, त्यो केमिस्ट्री देख्न पाउनु। हजुर मैले भने फिल्मको एन्डिङ चाहिँ मन पऱ्यो।
हस्,
Thank you.
राम्रो छ।
त्यस्तै कुन पार्ट राम्रो लाग्यो?
मलाई गर्न सजिलो हुन्छ, पात्र गाह्रो हुन्छ।
एकदमै राम्रो छ है, मिठो कथा
कस्तो लाग्यो?
एकदम राम्रो।
जस्तै चलचित्र पुरै हेर्नुभयो होइन?
हजुर।
चलचित्रमा एकतर्फी लभ स्टोरीको कुरा छ, एकतर्फी सङ्घर्षका कुराहरू छन् होइन, सत्य कथालाई नै बोल्न खोजेको छ। कुन पार्ट हजुरलाई चाहिँ?
दुइटै पार्ट राम्रो लाग्यो, हाफ टाइम अगाडिको पार्ट पनि हाफ टाइम पछाडिको पार्ट पनि एकदम राम्रो लाग्यो।
शिल्पाजी, शिल्पाजी, यहाँलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। एसिड एट्याकको इस्युलाई उठाउनु खोजेको कुरा।
गर्नुभयो यस चलचित्रमा चाहिँ?
यसमा अरू सिनेमाभन्दा बढी राम्रो एक्टिङ पनि गर्नुभएको छ उहाँले, राम्रो पनि देखिएको छ।
कति पोइन्ट दिन चाहनुहुन्छ?
अब पोइन्ट त के भन्ने अब,
10मा कति कति?
10मा 10 नै दिने हो।
10मा 10।
एकदमै राम्रो अभिनय गरेको छ रेखाले, मिठो कथा विषयवस्तु छ।
हरिदालाई कस्तो लाग्यो?
मलाई त राम्रो लागिहाल्छ नि।
के चाहिँ मन पर्यो?
हजुर, सबै कथा पटकथा अनि टेक्निकल्ली क्यामेराको पक्ष अनि रेखाको अभिनय अनि भिलेन एकदम खतरा, आर्यनले पनि एकदम राम्रो गर्नुभएको छ, इन्टरभ्यू लिनेले पनि एकदम राम्रो गरेको छ।
के चाहिँ मन पर्यो? कस्तो लाग्यो? मम्मीलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्ने भइगयो नि, हामीले निर्माण गरेको, अब दर्शकको हातमा छ नि त, दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो भने।
छोरीलाई त्यस्तो रूपमा देख्दाखेरि डर लाग्यो कि लागेन?
डर पनि लाग्यो, दुःख पनि लाग्यो नि, यस्तो पनि हुँदो रहेछ छोरी चेलीलाई भनेर होइन।
के भन्न चाहनुहुन्छ यस्तो विषयमा चाहिँ मम्मी?
यस्तो विषयमा यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। यस्तो पनि हुँदो रहेछ भनेर देखाएको होइन। यस्तो दुःखको स्थिति चाहिँ छोरी चेलीलाई नहोस्, हुँदो रहेछ र यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
Thank you mummy.
काम पनि एकदमै राम्रो छ। हरेक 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 धेरै मध्ये यो चाहिँ
कस्तो लाग्यो हजुरहरूलाई?
यसपालि धामधुम तर यस्तो नगरिकन होइन,
सँगै काम पनि गरिसक्नु भएको छ, के फरक पाउनु भएको छ?
यो पटक रेखाले मलाई स्तब्ध बनायो। मैले अघि भने होइन, एक्टिङको लागि पहिलेदेखि क्विन, तर पनि स्तब्ध बनायो।
कस्तो फिल गर्नुभएको छ?
मलाई चाहिँ एकदम रमाइलो फिल भयो, खुसी लाग्यो, राम्रो रेस्पोन्स आयो, एकदम मन पराउनु भयो। जे सोचेर आएको थिएँ त्यसमा पाइनँ, मतलब त्योभन्दा राम्रो पाएँ।
तपाईँलाई फरक क्यारेक्टरमा देखिरहेको छौँ होइन? जहिले रेखा थापा भन्ने बित्तिकै हिम्मतवाली आउने, यसमा चाहिँ अलिकति एसिडको लुक्समै फरक छ। सो त्यो लुक्समा ढाल्नको लागि अलिकति
त्यस्तो त के होइन, एउटा एक्सपिरियन्स बढी भएको हुनाले इजी भयो होला मलाई। त्यो पहिलाको टाइपकै मतलब जुन एक्सन टाइपको खोजिरहनु भएको थियो, यसले चाहिँ दिमाग खेलेको छ। हिम्मतवाली नै हो रुद्रप्रिया पनि।
यहाँ दुवैजनालाई बधाई छ। प्रिमियरमा रुद्रप्रिया हेरौँ, 8 वर्षपछि हेर्दा पनि केही बदलाव रहेन रहेछ। प्रश्न कङ्ग्रेचुलेसन्स यहाँलाई।
Thank you so much.
धन्यवाद मधु।
यहाँहरूको एक्सपेक्टेसन के थियो, प्रिमियर हेरिसकेपछि के पाउनुभयो रेखा दिदी?
एक्सपेक्टेसन जुन राखेको थियौँ हामीले, जुन सोचाइले चलचित्र बनाएका थियौँ, जुन हेरिसकेपछिको प्रतिक्रिया आयो, आम दर्शकबाट पनि त्यही प्रतिक्रियाको अपेक्षा गरेको छु। सबैले मन पराइदिनु।
आर्यन दाइले के पाउनुभयो?
यस्तो छ, स्क्रिप्टमा बसेदेखि नै जुन उत्साह थियो, स्क्रिप्ट सुन्ने बित्तिकै आएको उत्साह जुन थियो, त्यो उत्साह स्क्रिप्ट सिनेमा छायाङ्कन हुन्जेलसम्म त्यो उत्साह कायमै रह्यो। र अहिले आएर जुन आज त भनौँ न, आज त प्री क्लाइमेक्स जस्तो हो होइन, क्लाइमेक्स त 2 गते छ, प्री क्लाइमेक्स जस्तो यो बेलामा झन् अझ मिडियाकर्मी सिनेमालाई बुझेको मान्छेहरूले सिनेमा हेर्नु भएर जुन एउटा उत्साह देखाउनु भएर, मलाई याद छ त्यो कसै चोर मेरो मनको हलबाट निस्किँदाखेरि दर्शकहरूको अनुहारमा जुन उत्साह थियो, त्यही उत्साह चाहिँ नि अहिले देखेको छु भनेपछि त्यो क्युरियसनेस, नर्भसनेस केही पनि छैन कि एक्साइटेड भएका छौँ कि अब 2 गते कहिले आउँछ भनेर, किनकि यो उत्साह चाहिँ दर्शकमा देख्न चाहन्छु।
अब मलाई एउटा सिनको बारेमा सोध्न मन थियो, त्यो सोधेँ भने मैले स्टोरी खुल्छ, सोध्न मिल्दैन, त्यो सोध्न पाइँदैन।
मिल्दैन।
कार्तिक 2 गते हेर्नु होला। तपाईँहरूको माया प्रेम यस्तै प्रगाढ बनोस्, अरू चलचित्रहरू चाँडै हेर्न पाऊँ, मेरो चाहिँ यति चाहना छ।
होइन,
Thank you so much. होइन, मेरो पनि चाहना चाहिँ, हाम्रो पनि चाहना के छ भनेदेखि चाँडै नै कसैले राम्रो स्क्रिप्ट लिएर आउनु हो भने साँच्चीकै राम्रो राम्रो काम गर्ने मान्छे, राम्रो काम गर्ने मान्छेसँग कुनै पनि राम्रो काम गर्ने मान्छेले काम गर्न जहिले पनि तयार हुन्छ।
डेफिनेटली।
लाइट अलिकति छेक्यो उसलाई।
म काली भएँ।
तपाईँ काली सुन्दरी हो नि त,
होइन
सुन्दरी पनि।
हजुर।
होइन आर्यन दाइ? मैले गलत भन्ने के भन्नुहुन्छ?
होइन होइन, गलत भन्नुहोस्। तपाईँहरूको म माथि थियो, यो सिनेमा माथि थियो, 8 वर्षपछिको कमब्याक माथि थियो, त्यो सोचलाई चाहिँ नि हामीले मेहनत गरेर अब।